सावित्री देवीले अञ्जलीलाई भन्छन्, तिमी यस घरकी बुहारी हौ, तिमी यो घर छोडेर जान पाउँदैनौ भनेर भनेपछि अञ्जलीले पनि मैले यो घर छोडेर जान पाउँदैन रे, अनि यो मेरो पेटमा भएको बच्चा के गर्ने हो नि भनेर भनेपछि सावित्री देवीले भन्छन्, तिमी यस घरकी बुहारी भएपछि तिम्रो पेटमा भएको बच्चा पनि मेरो छोरोको भयो, अबदेखि तै चुप मै चुप हुनुपर्छ भनेर भनेपछि अञ्जली पनि खुसीले गदगद भएका छन्। आदरणीय दर्शकवृन्द नमस्कार। आउनुस् एकैछिनको बसाइमा सिउँदो तेली श्रृङ्खला भाग 142-43 को चर्चा परिचर्चा गरौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरी सक्दो साथ दिनुहोला र यदि कोही पहिलो पटक यस च्यानल भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँगै रहनुहोला है। हजुर हो दर्शकवृन्द, अञ्जलीले घर छोडेर जाँदै गरेको क्रिस्माले रोकेको सावित्री देवीले देखेकी थिइन् र सावित्री देवीले गएर प्रतापलाई भनेपछि प्रताप निकै रिसाउँदै जुरुक्क उठ्छन्, भन्छन्, के रे क्रिस्माले अञ्जलीलाई घर छोडेर जानबाट रोकिन अरे भनेर भनेपछि सावित्री देवीले भन्छन्, हो हजुर, अञ्जली रुँदै कराउँदै घर छोडेर जान लागेको बेलामा क्रिस्माले यस्तो दुई जिउको मान्छे कहाँ जान्छौ, कहीँ जानु पर्दैन, तिमी यही घरमा बस भनेर पो भन्दै थिए। त्यति भनेपछि त अरू के चाहियो र अञ्जलीलाई, के खोज्छस् कानो आँखो भने जस्तो भइगयो नि भनेर सावित्री देवीले निकै कुरा लगाउँछन् प्रतापसँग। र प्रताप निकै रिसाउँदै पटक पटक हामीलाई धोका दिएर यो घरको मान सम्मानलाई लत्याएर यो हदसम्म गिर्न सक्ने मान्छेलाई फेरि किन रोकिन् क्रिस्माले? अब अञ्जलीको यो घर र हामीसँग कुनै पनि सम्बन्ध छैन भन्दै निकै रिसाउँदै भन्छन् प्रतापले। र सावित्री देवीले पनि दुनियाँको पेट बोकेर हिँड्नेलाई यो घरमा राखेर कसरी बुहारी भनौँ? हे दैव, के भाग्य रहेछ नि मेरो, एउटा भएको छोरोको त्यो गति भयो, बुहारीको मुख हेरेरै भए पनि चित्त बुझाउँ न त भन्दा पनि गर्नु लीला गरी भन्दै सावित्री देवी निकै रिसाउँदै चित्त दुखाइरहेका हुन्छन्। हेरिस है हजुर, त्यस्तो नकचरीलाई यो घरमा राख्न 1 2 3 हुँदै हुँदैन भनेर सावित्री देवीले भनेपछि त्यो क्रिस्माले रोकेर हुन्छ र, त्यसलाई त म जगल्त्याएर यस घरबाट म आफै निकाल्छु भन्दै रिसाउँछन्। र प्रतापले भन्छन्, एकचोटि राम्रोसँग कुरा गरौँ, राम्रोसँग कुरा गर्दा मानी भने त्यो दुई जिउकीलाई लछार पछार पनि के गर्नु र भन्दै क्रिस्मा क्रिस्मा कराउँदै एकचोटि अञ्जलीलाई माथि लिएर आऊ त कोठामा, कुरा गर्नु छ भनेर प्रतापले बोलाएपछि क्रिस्माले पनि अञ्जलीलाई लिएर जान्छन्। भन्छन् क्रिस्माले अञ्जलीलाई, तिमी डराउनु पर्दैन, म छु तिम्रो साथमा, म कुरा गर्नेछु, आऊ जाम, नडराइ जाऊ भनेर क्रिस्माले अञ्जलीलाई प्रताप र सावित्री देवी भएको कोठामा लिएर जान्छन्। प्रतापले क्रिस्मालाई सोध्छन्, क्रिस्मा तिमीले किन रोके कि यो मान्छेलाई, यो त हाम्रो लागि मरिसके भनेर भनेपछि क्रिस्माले भन्छन्, हो यिनले गल्ती त गरेकै हुन्, तर यस्तो दुई जिउको मान्छेलाई कसरी निकाल्नु यस घरबाट, यस्तो दुई जिउको मान्छे कहाँ जान्छन्, हामीलाई पाप लाग्छ बुवा भनेर क्रिस्माले भन्छन्। तर सावित्री देवी क्रिस्मासँग निकै कराउँछन्, चुप लाग त, जे फैसला गरिसिन्छ उहाँले गरिसिन्छ, त धेरै जान्ने नहो भन्दै निकै रिसाउँछन्। तर पनि क्रिस्माले अञ्जलीको लागि निकै कोसिस गर्छन्। गल्ती त अञ्जलीले गरेकै हो मुवा, तर पनि एकचोटिलाई माफ गरिदेऊ, ऊ पनि त यस घरकी सदस्य हो भनेर भनेपछि प्रतापले भन्छन्, सदस्य थियो तर अब रहेन भनेर भन्छन्। सावित्री देवी रिसाउँदै आगो जस्तो हुँदै, ओइ त दुनियाँको पेट बोकेर अझै पनि यो घरमा बसौँला भन्ने सोचेकी छेस्, तँलाई त भन्दै अञ्जलीको कपालमा पर्छन् र कपालबाट लुस्दै निकै कुटपिट गर्छन्। अञ्जली रुइराखेका हुन्छन्। क्रिस्माले म हजुर छोडिदिनुस् न, छोडिदिनुस् न भन्दै निकै छुटाउन कोसिस गर्छन्, तर छुटाउन सक्दैनन् क्रिस्माले। सावित्री देवीले निकै पिर्छन्, निकै गोर्छन् कपालबाट अञ्जलीको। र प्रतापले त्यो बेलामा छोडिदेऊ सावित्री, छोडिदेऊ भन्दै प्रतापले सावित्री देवीको हात समातेर बाहिर लैजान्छन् र घरको छतमा गएर सल्लाह गर्छन्। अब जे हुनु भइगयो, तर यसलाई यो घरमा राखेर यत्तिकै छोड्न चाहिँ हुँदैन, केही न केही त गर्नै पर्छ भनेर जुत्ताको माला लगाइदिने, कालो मोसो लगाइदिने अनि विजयको जिम्मा लगाएर पठाउनु पर्छ भन्ने सल्लाह गर्छन् प्रताप र सावित्री देवीले। र सल्लाहमा यो पनि गर्छन् कि अञ्जलीलाई जसरी भए पनि फकाएर विजयलाई बोलाऊ, विजयलाई जसरी भए पनि फकाऊ, एकचोटि भेट्नलाई बोलाऊ, म आफै कुरा गर्नेछु भन्ने सल्लाह गर्छन् र फर्केर भित्र जान्छन् र भन्छन् प्रतापले, बुहारी तिमी यही घरमा बस्छौ, तर एकचोटि विजयलाई भेट्न बोलाऊ भनेर भनेपछि सावित्री देवीले पनि भन्छन्, हामी राम्रोसँग कुरा गर्छौँ विजयसँग, तिमीहरूले गल्ती त गरिसक्यौ, तर कुरा त गर्नु पर्यो, कुरा त मिलाउनु पर्यो, त्यसैले जसरी हुन्छ एकचोटि भेट गराऊ भनेर भनेपछि प्रतापले पनि भन्छन्, हामी केही गर्दैनौँ, हामी राम्रोसँग सम्झाउँछौँ र छोडिदिन्छौँ भनेर भनेपछि अञ्जली पनि खुसी हुँदै विजयलाई फोन गर्छन्। अञ्जलीले विजयलाई फोन गरेपछि विजयले फोन उठाउँछन् र हाँस्दै कुरा गर्छन्, भन्छन् तिमी कहाँ छौ? भो तिमीले भन्नु पर्दैन, मलाई सबै कुरो थाहा छ तिमी कहाँ छौ र के गर्दैछौ भन्ने कुरो। जब तिम्रो र मेरो सम्बन्ध सबै कुरा तिम्रो माला लगाइदिन्छन्। र स्नेहाको बुवाले विजयलाई भन्छन्, तैँले मलाई किडन्याप गरेर मलाई कति दुःख दिएको थिइस्, झन्डै मारिन थिइस् तैँले मलाई भन्दै निकै रिसाउँदै भन्छन्। र स्नेहाले पनि अञ्जलीलाई भन्छन्, मेरो बुवालाई किडन्याप गरेर निकै दुःख दिएर सत्यलाई झुटमा बदल्न लगाएको होइनौ तिमीहरूले भन्दै अञ्जलीलाई भन्छन्। र प्रतापले भन्छन्, हामीले अञ्जलीलाई विजयको जिम्मा लगाइसक्यौँ, अब हाम्रो काम सकियो, जाउँ हिँड भनेर भन्छन् र सबैजना घरतिर जान्छन्। विजय पनि निकै रिसाउँदै रिसको झोकमा फर्किएर जाँदै गरेका हुन्छन्। जुत्ताको माला निकालेर पछार दिन्छन् भुइँमा र अञ्जलीले पनि जुत्ताको माला निकालेर भुइँमा फालेर विजयको पछि कुदिरहेका हुन्छन्। भन्छन्, विजय पर्खन, मलाई पनि लिएर जाऊ भनेर भनेपछि विजय त मेरो पछि किन लागिरहेछिस् भन्छन्। विजयले त्यस्तो भनेपछि अञ्जलीले भन्छन्, मलाई तिम्रो जिम्मा लगाइदिएका छन्, म कहाँ जाउँ तिमी आफै भन न, मेरो पेटमा पनि तिम्रै बच्चा छ, म कहाँ जाउँ भनेर भनेपछि जहाँसुकै गएर मर, मलाई केही मतलब छैन भनेर विजयले भन्छन्। विजय पनि कति स्वार्थी रहेछन्। अञ्जलीले बिचरा विजयलाई भन्छन्, होइन विजय तिमी त्यस्तो नगर, जाउँ तिमी र म कहीँ भागेर जाउँ, बरु तिमीले केही काम गर्नु पर्दैन, म आफै काम गर्छु, म काम गरेर पैसा कमाउँछु, तिमीलाई पाल्छु भनेर भन्दा पनि विजय निकै स्वार्थी हुँदै भन्छन्, म के दुनियाँको स्वास्नी सम्हाल्दै हिँड्ने, स्याहार्दै हिँड्ने जस्तो लाग्यो, त्यसो भए योभन्दा पहिले पनि म धेरै केटीसँग लागिसकेको छु, के सबैलाई स्याहार्दै हिँड्नु म भन्दै भन्छन्। र अञ्जली नाइ म तिमीलाई त छोड्दिनँ भनेर झुन्डिन गएपछि विजयले अञ्जलीलाई धकालेर फाल्छन् र विजय एक्लै जान्छन्। घर आइपुगेर कृष्माले भन्छन्, बुवा हजुर, हामीले अञ्जलीलाई विजयको जिम्मा लगाएर सही गर्यौँ या गलत? विजयले त अञ्जलीलाई पाल्ला जस्तो मलाई लागेन भनेर भनेपछि सावित्री देवीले चुप लाग, जा चिया बनाएर लिएर आ भनेर भनेपछि कृष्णा पनि हस् म भनेर चिया बनाउन जान्छन्। सावित्री देवी मनमनै सोचिरहेका हुन्छन्, अरू जे जस्तो भए पनि एउटा घाँडोलाई चाहिँ आजबाट यस घरबाट पन्छाइयो, मन खुसीले गदगद भएको छ भन्दै भित्र भित्र निकै खुसी भइरहेका हुन्छन्। त्यही बेलामा उताबाट भूमिका आइपुग्छन्, प्रतापको बहिनी। खुसीले गदगद हुने भइगयो नि, कति वर्षपछि भेट हुँदाखेरि भन्दै आइरहेका हुन्छन्। तर यसो हेर्दा भूमिका र भूमिकाको छोरी यानि कि प्रतापको बहिनी र भान्जी सँगै अञ्जली पनि आउँदै गरेका हुन्छन्। कृष्मा देखेर अचम्म पर्छन्, सबैजना हेर्छन्, अचम्म पर्छन् र भूमिका आउँछन्, दर्शन गरे दादा, दर्शन गरे भाउजू भन्दै र प्रतापको भान्जीले पनि दर्शन गरे मामा माइजू भन्छन्। र प्रतापले भन्छन्, कृष्मा अरू पनि दुईटा चिया बनाएर लिएर आऊ है भनेर भनेपछि अञ्जली हस् भन्दै चिया बनाउन जान्छन् र चिया लिएर आइसकेपछि भूमिकाले सोध्छन्, यिनी चाहिँ को हुन् नि दादा भनेर भनेपछि पछाडिबाट अञ्जलीले यो चाहिँ हाम्रो घरको नोकर हो भनेर भन्छन्। भनेपछि ग्रीष्मा छाँगाबाट खसेको जस्तै हुन्छन् र त्यो बेलामा सावित्री देवीले तिमी चुप लाग भनेर भनेपछि भूमिकाले पनि भन्छन्, नोकर्नीलाई नोकर्नी भन्दैमा के नै फरक पर्छ र भाउजू भनेर भन्छन्। र साथै भूमिकाले अञ्जलीलाई भन्दै यिनी अञ्जली बुहारी त निकै भाग्यमानी रहेछन् भनेर भनेपछि सावित्री देवीले भाग्यमानी अरे कसरी भाग्यमानी हो भनेर भनेपछि भाग्यमानी नै त हो नि, सस्तोमा सेयर लिएका थिए, अहिले त्यो सेयर निकै महँगो भएको छ भनेर भन्छन्। भनेपछि प्रतापले कतिसम्म पर्छ त त्यो सेयरलाई भनेर सोधेपछि 50 भनेर भन्छन् र सावित्री देवी 50 मात्रै भन्दै हाँसिरहेको बेलामा भूमिकाले भन्छन्, पुरा कुरा त सुन्नुहोस् भाउजू, 50 लाख हो 50 लाख भनेर भनेपछि सावित्री देवी निकै खुसीले गदगद हुँदै अञ्जलीलाई भन्छन्, बुहारी तिमी त्यहाँ बसेर के गर्दैछौ, त्यही माथि दुई जिउको मान्छे, तिमीलाई कति गाह्रो भएको होला त्यो चिसोमा, जाऊ भित्र कोठामा गएर आराम गर भनेर भन्छन्। र सावित्री देवी निकै दुई जिब्रेका हुन्छन् र भन्छन् प्रतापलाई, तपाईँहरू चिया खाँदै गर्नुहोस्, म एकछिन बुहारीसँग कुरा गरेर आउँछु भन्दै अञ्जलीको कोठामा सावित्री देवी जान्छन्। अञ्जलीको कोठामा गएर बुहारी तिमीलाई कस्तो छ अहिले, तिमी के खान्छौ भन भन्दै निकै फुलाइरहेका हुन्छन्। अञ्जलीले भन्छन्, यो घरमा पाइला टेक्नै पाउँदैनस् भनेर भन्नुभएको होइन र भनेर भनेपछि सावित्री देवीले भन्छन्, तिमी चुप लाग बुहारी, तिमी त यस घरकी बुहारी हौ, तिमी यो घरबाट कहीँ जान पाउँदैनौ भनेर भनेपछि कहीँ जान पाउँदैनौ रे, अनि यो मेरो पेटको बच्चा चाहिँ के गर्ने हो नि भनेर भनेपछि सावित्री देवीले भन्छन्, तिमी यस घरकी बुहारी भएपछि तिम्रो पेटमा भएको बच्चा पनि मेरो छोरोको भयो नि, त्यसैले आजदेखि तै चुप मै चुप हुनुपर्छ भनेर भन्छन्। उता प्रतापको भान्जीले ग्रीष्मालाई निकै कराइरहेका हुन्छन्, नोकर्नी भएर ठुलासँग कसरी कुरा गर्ने त्यति पनि थाहा छैन, नोकर्नी भएर नोकर्नीको ठाउँमा बस, हामीसँग मुखमुखै लाग्छस्, तेरो मुख च्यातिदेऊ भन्दै निकै गाली गरिरहेका हुन्छन्। त्यो बेलामा अञ्जली आएर अझै उचाल्छन् प्रतापको भान्जीलाई, यसलाई के थाहा, यसलाई त बोल्ने कसरी बोल्ने के गर्ने भन्ने बारेमा केही पनि थाहा छैन भन्दै उचालिरहेका हुन्छन्। र भूमिकाले पनि भन्छन्, तपाईँको भान्जीको रिसै कडा छ के, चुपलाग भयो जे हुनु भइगयो भन्दै गरेका हुन्छन्। प्रतापको भान्जी ग्रीष्मामाथि रिसाले पर्नै आँटेको बेलामा प्रतापले रोक्छन्। रोकेपछि प्रतापको भान्जीले भन्छन्, मामा हजुरले रोकेस्यो र मात्रै हो, नत्र मैले जानेको थिएँ, यस्तो नोकर्नी त म भोलि तपाईँको लागि हजारौँ ल्याइदिन सक्छु भनेर भन्छन्। र यतिकैमा यो एपिसोड सिद्धिएको हुन्छ भने के साँच्चै ग्रीष्मा अब त्यस घरमा नोकर्नी नै रहन्छन् त, नोकर्नी बनेर काम गर्छन् त ग्रीष्माले, या अञ्जली त्यस घरबाट फेरि निस्किन्छन्? अब कस्तो मोड आउँछ त? यो सबै जानकारी भने तपाईँहरूको माझमा अर्को एपिसोडमा लिएर आउने बाचा गर्दै अहिलेलाई भने बिदा चाहन्छौँ। नमस्कार, जय नेपाल। तपाईँको पल शुभ रहोस्।